हङकङ तेक्वान्दो राष्ट्रिय टोलीका प्रशिक्षक तुलसी गुरुङको नेतृत्वमा हङकङका खेलाडीहरू नेपाल आएका छन्। हङकङको प्रशिक्षक तुलसी गुरुङ नेपालका पूर्व च्याम्पियन हुन्। पुरुष र महिला गरी हङकङका 7 खेलाडीले मैत्रीपूर्ण खेलमा भाग लिँदैछन्। नेपालको तर्फबाट भने सातौं राष्ट्रिय खेलकुदमा स्वर्ण विजेता रेजिना कार्की, ज्ञानी चुनरा, तारा कुमार रायमाझी, मोहम्मद वेस र निश्चलमान श्रेष्ठले आफ्नो तौलमा प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै 53 केजी तौल समूहमा भने स्वर्ण विजेता निमा गुरुङ र रजत विजेता रेशमा थापाले प्रतिस्पर्धा गर्नेछन्। हङकङ प्रशिक्षक तुलसी गुरुङले नेपालको हाई एल्टिट्युडले गर्दा नै नेपाल आएको जानकारी दिएका छन्।
हङकङ र नेपालको एउटा फ्रेन्डली म्याच पनि गराउने, at the same time training पनि गराउने नेपालमा। तर ट्रेनिङ गर्दाखेरि के हुन्छ, एउटा अब्जेक्टिभ हुनु पर्यो। अनि नेपालमा मलाई के लाग्छ भने Nepal is naturally beautiful place. अनि यहाँ चाहिँ के छ भने हाई एल्टिट्युड र फिजिकल ट्रेनिङको लागि एकदमै राम्रो छ। त्यस कारणले मैले नेपालमा ल्याएको।
नेपालका लागि प्रशिक्षक मिन थापाले भने नेपाल र हङकङ बीच खेल स्तर समान भएकाले नेपालले मैत्रीपूर्ण खेलमा हङकङलाई हराउने विश्वास लिएका छन्।
हामीले धेरै जस्तो अब यो उताबाट हङकङको टिमलाई चाहिँ र हामी टुगेदर होइन सँगसँगै ट्रेनिङ गराइरहेछौँ। उनीहरूले चाहिँ अब उहाँको र यहाँको चाहिँ फरक अलिकति देखिएको छ। धेरै जित्ने सम्भावना मैले देखेको छु।
हङकङका राष्ट्रिय खेलाडीसँग घरेलु मैदानमा खेल्न पाउनु नेपाली खेलाडीका लागि महत्वपूर्ण अध्याय भएको नेपाली खेलाडीको भनाइ छ।
यसरी खेल्दाखेरि हामीलाई म्याचेसहरूमा पनि सजिलो हुन्छ। अब बाहिरको मान्छेहरू यहाँ आएर ट्रेनिङ गरिदियो भने हामीलाई पनि उनीहरूको कमी कमजोरी थाहा हुन्छ, उनीहरूबाट केही सिक्न सक्छौँ हामीले पनि। अनि गेमहरूमा जे होस् प्रगति हुन्छ यसरी हाम्रो भन्ने जस्तो।
हङकङ टोलीले शनिबार पोखराका खेलाडीहरूलाई पोखरा रंगशालामा पनि प्रशिक्षण दिने कार्यक्रम छ।